हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden. आज चाहिँ मसँग रहेको छ यो जिरेनियमको प्लान्ट। यो जिरेनियमको प्लान्टहरूलाई चाहिँ मैले कटिङबाट घर नै तयार गरेको प्लान्टहरू हो कि साथीहरू। एकदमै राम्रोसँग सक्सेस भएर यसरी अब ठुलो ठुलो भइसकेको छ। आज चाहिँ मैले यी सबै प्लान्टहरूलाई चाहिँ ट्रान्सप्लान्ट गर्नु पर्यो भन्ने सोचेकी छु। यो ट्रान्सप्लान्ट गरेको भिडियो तपाईहरुमाझ पनि सेयर गर्नेछु। जिरेनियमको प्लान्टहरू चाहिँ कटिङबाट एकदमै राम्रोसँग ग्रो गर्न सकिन्छ नि त। मैले चाहिँ यो प्लान्टहरूलाई रोपेको लगभग 1.5-2 महिना जति भयो होला। यो जाडोको समयमा चाहिँ अलिकति टाइम चाहिँ लाग्छ कि कटिङहरूमा जराहरू पलाउन। हामीले अलि अगाडि चाहिँ गरेको भए चाहिँ अलिक एकदमै छिटो नै हुने गर्थ्यो। अहिले चाहिँ यो 1.5 महिना 2 महिना जति भयो होला कि मैले यो कटिङबाट सारेको। अहिले चाहिँ एकदमै राम्रो भएको छ। यसमा चाहिँ नयाँ नयाँ यसरी पालुवाहरू पलाएको छ। जरा पनि एकदमै राम्रोसँग आइसकेको जस्तो लागेको छ कि मलाई। अब प्लान्ट यतिको भइसकेपछि चाहिँ हामीले यो प्लान्टहरूलाई डिभाइड गरेर छुट्टै छुट्टै रोप्यौँ भने चाहिँ यसको ग्रोथ अझै राम्रोसँग हुने गर्छ नि त। त्यसैले चाहिँ मैले यो सबै प्लान्टहरूलाई चाहिँ अर्को सानो सानो पोली ब्यागहरूमा चाहिँ ट्रान्सप्लान्ट गर्दैछु। मैले यो प्लान्टहरूलाई चाहिँ डाइरेक्ट पटहरूमा चाहिँ रिपोर्ट गर्दिनँ साथीहरू, सानो सानो पोली ब्यागहरूमा चाहिँ ट्रान्सप्लान्ट गर्छु आज। त्यो नै तपाईहरुमा सेयर गर्नु पर्यो भनेर आजको यो भिडियो बनाउँदैछु। मैले यो जिरेनियमको प्लान्टहरूलाई रिपोर्ट गर्नको लागि कस्तो सोइल मिक्सर तयार गरेकी छु सबै तपाईहरुलाई देखाउँदै भिडियो बनाउँदै जानेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। यो जिरेनियमको प्लान्टहरू त हामीले धेरै नै भेराइटीहरूमा पाउन सकिन्छ। मैले पनि योभन्दा अगाडि कटिङ गरेको भिडियो पनि तपाईहरुमा सेयर गरेकी थिएँ। अलि अगाडि पनि कटिङ सारेको भिडियो मैले तपाईहरुमा सेयर गरेकी छु। त्यो तपाईहरुले हेर्नुभएको छैन भने पनि कसरी कटिङ सार्ने भनेर चाहिँ त्यहाँ हेर्न सक्नुहुनेछ। यो सबै कटिङहरू चाहिँ मैले रोज भेराइटीबाट कटिङ लिगेर यसरी सक्सेस बनाएकी छु। अब यसलाई रिपोर्ट गरौँ है त साथीहरू। यो सबै प्लान्टहरूलाई रिपोर्ट गर्नको लागि चाहिँ मैले सोइल मिक्सर यसरी रेडी गरेकी छु। यसको लागि चाहिँ मैले लिगेकी छु 2 भाग जति बारीको माटो। बारीबाट ल्याएर एकदमै राम्रोसँग ढुङ्गाहरू केलाएर यसरी युज गर्दैछु। यो चाहिँ मैले बारीको रुख मुनिबाट पातहरू कुहिएको माटो ल्याएर राखेको हो के साथीहरू। अनि अर्को मैले यहाँ लिग्दैछु पत्कर। मैले चाहिँ अहिले पत्करहरू पनि जम्मा गरेर राखेकी छु, त्यो नै युज गर्दैछु। 2 भाग बारीको माटो लिगेकी छु, 1 भाग जति चाहिँ पत्कर युज गर्दैछु। जिरेनियमको प्लान्टहरूको लागि चाहिँ पत्करको मल पनि एकदमै राम्रो हुने गर्छ कि। मैले चाहिँ कति साथीहरूले पत्करको मलमा पनि यो प्लान्टहरूलाई रिपोर्ट गरेको देखेकी थिएँ। मसँग चाहिँ पहिला पहिला खासै यो पत्करहरू चाहिँ एभाइलेबल हुन्थेन, भए पनि मैले एजेलियाको फुलको लागि मात्रै राख्ने गर्थेँ। अहिले चाहिँ मैले पत्करहरू जम्मा गरेर यसरी म्यास गरेर चाहिँ यस्तो धुलो बनाएकी छु, त्यो नै युज गर्दैछु। अर्को चाहिँ मैले गोबर मल 1 भाग लिएकी छु, एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल, थोरै पिनाको धुलो मैले चाहिँ यहाँ थोरै लिएकी छु कि पिनाको धुलोलाई चाहिँ। यो चाहिँ भर्खर सानो सानो प्लान्ट छ नि त, त्यसैले पिनाको धुलो चाहिँ मैले थोरै मात्रै लिएकी छु। थोरै फङ्गिसाइड अनि मैले निमखलीको धुलोलाई पनि यसमा नै मिक्स गरेकी छु कि। यति नै लिगेर चाहिँ मैले अब यो प्लान्टहरूलाई रिपोर्ट गर्दैछु। मैले प्राय जसो पत्करको मल चाहिँ खासै युज गर्थिनँ कि साथीहरू, अरू चाहिँ यति नै हो कि मैले सबै जसो प्लान्टहरूलाई रिपोर्ट गर्नको लागि युज गर्ने। माटोमा चाहिँ मैले हल्का हल्का बालुवा पनि मिक्स गरेकी छु। बालाउटे खाले माटो चाहिँ हुनुपर्ने हुन्छ। अरू चाहिँ मैले यति नै युज गर्ने गर्छु। अब चाहिँ यसलाई एकदमै राम्रोसँग मिक्स गरेर अब प्लान्टहरू रोपौँ है त साथीहरू। अब यो माटोलाई चाहिँ एकदमै राम्रोसँग मिक्स गरेर हामीले प्लान्टहरू रोप्नु पर्ने हुन्छ। मैले पनि यसरी एकदमै राम्रोसँग माटोलाई चाहिँ मिक्स गर्दैछु। मैले यसरी यो माटोहरूलाई चाहिँ राम्रोसँग मिक्स गरेर पनि सकिसकेँ। यसमा चाहिँ मैले खरानीको धुलोलाई पनि राखेकी थिएँ कि साथीहरू, खरानी थियो मसँग, त्यो पनि यसमा मिक्स गरेकी थिएँ कि। हामीले खरानी पनि राख्दा प्लान्टको लागि एकदमै राम्रो हुने गर्छ। धेरै चाहिँ राख्नु हुँदैन, ठिक्क ठिक्क तपाईहरुसँग एभाइलेबल छ भने चाहिँ खरानी पनि राख्नु होला। खरानीले पनि किराहरू मार्नको लागि हेल्प गर्छ। तपाईहरुसँग पनि पत्करको मल छ भने चाहिँ जिरेनियमको प्लान्टहरूमा चाहिँ राख्दा एकदमै राम्रो हुन्छ क्या साथीहरू। पत्करले चाहिँ माटोलाई एकदमै हलुङ्गो बनाउने काम गर्छ। त्यसैले चाहिँ तपाईहरुसँग पत्कर छ भने चाहिँ तपाईहरु पनि राख्न सक्नुहुन्छ। मैले पनि आजभोलि चाहिँ पत्कर पनि मिक्स गर्ने गरेकी छु कि।
हलुङ्गो माटो भएपछि जराहरू एकदमै राम्रोसँग फिदारिन पाउँछ अनि राम्रोसँग फुलहरू फुल्ने गर्छ के। त्यसैले चाहिँ तपाईहरुसँग छ भने चाहिँ पत्करको मल पनि राख्न सक्नुहुन्छ, छैन भने चाहिँ यो एकदमै इम्पोर्टेन्ट नै हो, यस राख्नै पर्छ भन्ने चाहिँ छैन। तपाईहरुसँग एभाइलेबल छ भने चाहिँ राख्नुहोला। अब मैले यो पोली ब्यागबाट चाहिँ प्लान्टहरू निकाल्दैछु साथीहरू। हामीले चाहिँ एकदमै राम्रोसँग यो प्लान्टहरू चाहिँ पोली ब्यागबाट निकाल्नु पर्ने हुन्छ। छुट्टै छुट्टै पोली ब्यागहरूमा हामीले यो प्लान्टलाई रोपेको भए त एकदमै सजिलो हुन्थ्यो, तर मैले चाहिँ एउटै पोली ब्यागमा चाहिँ यो एउटै पोली ब्यागमा सबै प्लान्टहरूलाई चाहिँ यसरी गाडेकी थिएँ। सबै जसो नै सक्सेस भएको छ कि। अब यसलाई निकालौँ है त। यो पोली ब्यागमा चाहिँ मैले अलि अगाडि पानी राखेकी थिएँ। हामीले यो प्लान्टहरू सानो सानो बेबी प्लान्टहरू निकाल्दा चाहिँ पहिला यो पोली ब्यागहरूमा पानी राख्ने, पानी राखिसकेपछि चाहिँ यो पानीले भिजेर माटो र जरा चाहिँ एकै ठाउँमा हुने गर्छ अनि निकाल्दा चाहिँ जराहरू चुट्टिने सम्भावना चाहिँ कम हुने गर्छ के। त्यसैले मैले पानी राखेकी थिएँ। अब एकदमै राम्रोसँग प्लान्टहरू निकाल्छु है त। यो एउटा ठुलो प्लान्टमा चाहिँ भर्खर यसरी पातहरू आउँदै रहेछ, यसलाई चाहिँ मैले निकाल्दिनँ, अरूलाई चाहिँ निकाल्छु। ल हेर्नु त साथीहरू, यसरी जराहरू चाहिँ पलाएको छ। मैले चाहिँ यसरी जरालाई डिस्टर्ब नहुने गरी माटोसँग नै यसरी निकालेँ कि। यो एउटा, अब यस्तै गरी सबैलाई चाहिँ एकदमै राम्रोसँग निकाल्ने चाहिँ कोसिस गर्दैछु। यहाँ चाहिँ एकैचोटि दुईटा आयो, सानो रहेछ। हेर्नु न सबैमा कति राम्रो जरा पलाएको छ कि। यसमा पनि मैले यसरी सबै प्लान्टहरूलाई चाहिँ निकालेर सकिसकेँ साथीहरू। यो एउटामा चाहिँ भर्खर मात्रै पालुवा पलाउन थालेको थियो, यसलाई चाहिँ निकालिनँ। यो चाहिँ अलिकति मोटो पनि डाँठ परेको रहेछ कि, त्यसैले चाहिँ अलिकति मोटो मोटो डाँठहरूमा चाहिँ अलि ढिलो हुन्छ कि जराहरू पलाउनको लागि। यसलाई चाहिँ मैले चलाइनँ, यसमा जरा पलाएको छ कि छैन पनि हेरिनँ कि साथीहरू। यसलाई चाहिँ यत्तिकै राखेँ। मैले यो पटमा जतिवटा कटिङहरू सारेकी थिएँ नि साथीहरू, सबै सक्सेस भएको रहेछ कि। जिरेनियमको कटिङ चाहिँ यो बेलामा सार्यौँ भने चाहिँ एकदमै राम्रोसँग सबै सक्सेस हुने गर्छ। कहिलेकाहीँ एउटा दुईवटा नहुने कुरा त छुट्टै हो, तर धेरै जसो चाहिँ सक्सेस हुन्छ कि साथीहरू। अब गनौँ है त कतिवटा प्लान्ट रहेछ मसँग। एउटा, यो दुईटा, तिनवटा, चार, पाँच, छ, सात, आठ, नौ, 10वटा कटिङ रहेछ कि साथीहरू यहाँ मसँग। एकदमै राम्रोसँग सक्सेस भएको। अब सबै प्लान्टहरूलाई चाहिँ रिपोर्ट गरौँ है त। मैले यो कटिङहरू सार्नको लागि चाहिँ यस्तो पोली ब्यागको युज गर्दैछु। अहिले चाहिँ यो कटिङहरू अलि सानो सानो नै छ नि त साथीहरू, त्यसैले चाहिँ मैले डाइरेक्ट चाहिँ पटमा चाहिँ रिपोर्ट गरेकी छैन। हुन त कुनै कुनै चाहिँ राम्रोसँग नै सक्सेस भइसकेको छ, एकदमै राम्रोसँग जराहरू पनि पलाएको छ, तर मसँग चाहिँ अहिले पटहरू पनि एभाइलेबल छैन। फेरि मैले कुनै कुनै प्लान्टहरू चाहिँ सेल पनि गर्छु, त्यसैले चाहिँ यो सानो सानो पोली ब्यागमा चाहिँ अहिले ट्रान्सप्लान्ट गर्दैछु। अब चाहिँ मैले यसमा माटोहरू फिल गर्दै, हामीले यो पोली ब्यागहरूमा माटो फिल गर्दा चाहिँ एकदमै राम्रोसँग एयर टाइट हुने गरी चाहिँ यसरी दबाउँदै माटोहरू चाहिँ फिल गर्नुपर्ने हुन्छ कि। यसरी टाइट गर्दै फेरि हामीले यो पोली ब्यागहरूमा हल्का हल्का मात्रै माटो फिल गऱ्यौँ भने चाहिँ राख्ने ठाउँमा यताउता पल्टिने गर्छ कि, अलिकति टाइट चाहिँ गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसरी टाइट गर्दै यी सबै प्लान्टहरूलाई चाहिँ रोप्दैछु है त साथीहरू। यस्तो राम्रोसँग जरा पलाएको कि साथीहरू, ल हेर्नु त, आफूले गरेको काम सबै सक्सेस हुँदा चाहिँ यति खुसी लाग्दो रहेछ कि। हुन त मैले धेरै जसो कटिङहरू सार्दा चाहिँ यो जिरेनियमको सर्ने नै गर्छ, अहिले चाहिँ एउटा पनि नबिग्रिकन सबै सर्दा चाहिँ एकदमै खुसी लाग्यो कि। यो पोली ब्यागको बिच भागमा यो कटिङलाई राखेर फेरि साइड साइडबाट यसरी माटो फिल गर्दै रिपोर्ट गर्न सकिन्छ।
जिरेनियमको फुलहरूलाई हामीले रिपोर्ट गर्दा चाहिँ एकदमै हलुङ्गो माटोमा रिपोर्ट गर्यौँ भने चाहिँ जराहरू एकदमै राम्रोसँग फिदारिन पाएर प्लान्ट चाहिँ एकदमै हेल्दी ग्रोथ गरेर फुलहरू पनि एकदमै ठुलो ठुलो फुल्ने गर्छ कि। यसरी मैले एउटा पोली ब्यागमा चाहिँ यो प्लान्टलाई ट्रान्सप्लान्ट गरेर सकिसकेँ साथीहरू। यति ठुलो नै देखियो कि प्लान्ट चाहिँ, यस्तो हेल्दी छ नि साथीहरू। यसरी नै अब सबै प्लान्टहरूलाई चाहिँ रिपोर्ट गर्छु। यो जिरेनियमको फुलहरू त हामीले धेरै नै कलर भेराइटीमा पाउन सकिन्छ। आजभोलि त रोज जिरेनियम भनेर हामीले धेरै नै भेराइटीहरूमा पाउन सकिन्छ नि त साथीहरू। मसँग चाहिँ यो एउटा मात्रै हो कि रोज जिरेनियम, रेड कलरको छ, एकदमै मिठो फुल फुल्छ कि यसमा पनि। मलाई पनि अरू कलरको चाहिँ एड त गर्न मन लागेको छ, हाम्रो यहाँ नर्सरीमा चाहिँ खासै पाइँदैन कि, पाएँ भने चाहिँ अरू पनि ल्याएर मेरो गार्डनमा एड गर्न चाहिँ एकदमै मन लागेको छ। अरू त मसँग धेरै नै छ जिरेनियमको फुलहरू, सिङ्गल प्याटलको, डबल प्याटलको त, तर रोज जिरेनियम चाहिँ एउटा मात्रै रहेको छ कि। कति साथीहरूले सोध्ने गर्नुहुन्छ कि तपाईँले चाहिँ कस्तो सोइल मिक्सरमा यो जिरेनियमको प्लान्टहरू रोप्नुहुन्छ र कति राम्रो फुल फुलेको छ तपाईँको भनेर। मैले चाहिँ यसरी नै रोप्ने गर्छु कि साथीहरू। तपाईँले पनि एकदमै राम्रोसँग फुलहरू फुलाउन छ भने चाहिँ यसरी नै यो जिरेनियमको प्लान्टहरूलाई रिपोर्ट गर्नुहोला, एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ कि। यो जिरेनियमको फुलहरू चाहिँ पर्मानेन्ट फुल हो, हामीले बर्खाको पानीबाट जोगाउन सक्यौँ भने चाहिँ एउटै प्लान्टबाट धेरै नै वर्षसम्म चाहिँ फुलहरू लिन सकिन्छ। मलाई चाहिँ त्यति गाह्रो जस्तो पनि लाग्दैन कि यो जिरेनियमको प्लान्टहरू ग्रो गर्नको लागि। त्यही हो, बर्खाको पानीबाट जोगाउन सक्यो भने चाहिँ एकदमै राम्रोसँग वर्षभरि नै फुलहरू चाहिँ फुल्ने गर्छ कि यो जिरेनियमको प्लान्टहरूमा। यो एउटा प्लान्टमा पनि हल्का मात्रै जरा पलाउँदै रहेछ, फेरि तलबाट चाहिँ नयाँ ग्रोथ पनि देखिएको छ कि। ल हेर्नु नि साथीहरू, एकदमै धेरै ब्रान्चहरू आउने गर्छ कि यो रोज जेरेनियमको प्लान्टमा चाहिँ एकदमै बुस्सी भएर फुल्ने गर्छ। थोरै मात्रै आएको छ कि यहाँ जरा। यसरी साथीहरू मैले चाहिँ यो सबै जिरेनियमको प्लान्टहरूलाई चाहिँ रिपोर्ट गरेर सकिसकेँ। मसँग चाहिँ 10वटा प्लान्ट रहेछ, सबै चाहिँ एकदमै राम्रोसँग नै सरेको छ। यसमा चाहिँ यो अलिकति मोटो भएको भएर चाहिँ थोरै मात्रै जरा पलाएको छ कि। हाम्रो यो जिरेनियमको प्लान्टहरूमा चाहिँ तलको अलिकति मोटो मोटो डाँठहरू लिनुभन्दा चाहिँ माथिको कलिलो कलिलो हाँगाहरू लियौँ भने चाहिँ एकदमै छिटो जराहरू पलाउने गर्छ कि। मोटो डाँठमा चाहिँ अलिकति टाइम लाग्छ, पलाउन त पलाउँछ यसमा पनि, तर अलिकति टाइम चाहिँ लाग्ने गर्छ कि। हामीले माथि माथिको हाँगाहरू लियौँ भने चाहिँ एकदमै छिटो नै पलाउने गर्छ कि। त्यसैले तपाईँहरूले कटिङ सार्दा चाहिँ माथिको माथिको टिपहरू चाहिँ लिनु होला है त साथीहरू। मैले यसरी सबै प्लान्टहरूलाई चाहिँ रिपोर्ट गरेर सकिसकेँ साथीहरू। यो प्लान्टहरूलाई चाहिँ मैले यहाँ घाम नपर्ने ठाउँमा ल्याएर पनि राखिसकेकी छु। हामीले रिपोर्ट गरिसकेपछि यी प्लान्टहरूलाई चाहिँ 4-5 दिनको लागि चाहिँ घाम नपर्ने ठाउँमा नै राख्नुपर्ने हुन्छ कि, छाया पर्ने ठाउँमा। हामीले यो प्लान्टहरू रिपोर्ट गर्दा चाहिँ हल्का जराहरूलाई चाहिँ डिस्टर्ब गरेर निकालेका थियौँ नि त, त्यसैले चाहिँ डाइरेक्ट घाम पर्ने ठाउँमा चाहिँ राख्न मिल्दैन। 4-5 दिनको लागि चाहिँ यो सबै प्लान्टहरूलाई चाहिँ मैले घाम नपर्ने ठाउँमा नै राख्छु, त्यसपछि भने घामले भेट्ने ठाउँमा नै राख्नेछु के साथीहरू। हामीले यो जाडोको समयमा चाहिँ जिरेनियमको फुलहरूलाई चाहिँ घाम पर्ने ठाउँमा नै राख्यौँ भने चाहिँ एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ नि त। त्यसैले 4-5 दिनपछि चाहिँ घाम पर्ने ठाउँमा नै राख्नेछु। अब चाहिँ एकदमै राम्रोसँग पानी दिन्छु। रिपोर्ट गरिसकेपछि हामीले पहिलो पटक प्लान्टहरूलाई पानी दिँदा चाहिँ एकदमै राम्रोसँग तलको माटोहरू भिज्ने गरी चाहिँ दिनुपर्ने हुन्छ।
यसरी नै सबै प्लान्टहरूलाई चाहिँ एकदमै राम्रोसँग पानी दिँदैछु। तपाईहरूले पनि यो जिरेनियमको फुलको कटिङ अझै सार्नु भएको छैन भने पनि यो समयमा पनि तपाईहरूले कटिङ सार्नुभयो भने चाहिँ एकदमै राम्रोसँग सक्सेस हुने गर्छ कि। तपाईहरूसँग जिरेनियमको प्लान्टहरू छैन भने चाहिँ यो जिरेनियमको फुलहरू चाहिँ हामीले नर्सरीमा धेरै नै भेराइटीको पाउन सकिन्छ कि। आजभोलि तपाईहरूले आफ्नो गार्डनमा जिरेनियमको फुलहरूलाई एड गर्नुभएको छैन भने चाहिँ नर्सरीबाट ल्याएर यो समयमा आफ्नो गार्डनमा चाहिँ एड गर्न पनि सक्नुहुनेछ है त साथीहरू। जिरेनियमको फुललाई चाहिँ त्यति साह्रै केयर एकदमै धेरै पनि गर्नु पर्दैन, हल्का हल्का बर्खाको पानीबाट चाहिँ जोगाउनु पर्ने हुन्छ। यो जाडोको समयमा चाहिँ हामीले यो प्लान्टहरूलाई चाहिँ घाम पर्ने ठाउँमा राख्यौँ भने चाहिँ एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ कि। ठुलो ठुलो गुच्छाहरूमा फुल फुल्ने गर्छ नि त यो जिरेनियमको फुलहरू। मलाई चाहिँ एकदमै मनपर्छ कि यो जिरेनियमको फुलहरू। यो जिरेनियमको फुलहरू रिपोर्ट गर्दा चाहिँ साथीहरू हामीले माथिबाट पानी राखेपछि स्याट्ट बगेर तलबाट जाने खालको माटो चाहिँ बनाउनु पर्ने हुन्छ कि। अघि मैले सबै प्लान्टहरूमा पानी दिएकी थिएँ नि, अहिले हेर्नु न एउटा पनि पानी चाहिँ माथि छैन कि। यस्तो खाले सोइल मिक्सचर चाहिँ बनाउनु पर्ने हुन्छ कि। हामीले अलिकति पानी अडिने खाले माटोमा चाहिँ यो प्लान्टहरू रोप्यौँ भने चाहिँ यसको जराहरू कुहिएर प्लान्ट पनि खराब हुन सक्छ। त्यसैले चाहिँ एकदमै हलुङ्गो खाले माटो चाहिँ बनाउनु पर्ने हुन्छ कि। तपाईहरूकोतिर माटो चाहिँ अलिकति चाम्रो चाम्रो खाले छ भने चाहिँ तपाईहरूले बालुवा मिक्स गर्न सक्नुहुन्छ। तपाईहरूसँग छ भने हल्का हल्का धानको भुस पनि मिक्स गर्नुभयो भने चाहिँ धानको भुसले पनि पानीहरूलाई चाहिँ स्याट्ट बगेर तल जानको लागि हेल्प गर्छ। यस्तो खाले सोइल मिक्सरमा चाहिँ रोप्यौँ भने एकदमै राम्रो हुने गर्छ कि जिरेनियमको फुलहरू। आज भने मैले कटिङबाट सारेका प्लान्टहरू चाहिँ एकदमै राम्रोसँग सक्सेस भएको थियो। यिनीहरूलाई रिपोर्ट गर्नुपर्ने थियो, तपाईहरूमाझ पनि भिडियो सेयर गर्नु पर्यो भनेर यो भिडियो सेयर गरेँ साथीहरू। मैले यो फुलहरू अलि ठुलो भइसकेपछि यसमा कस्तो ग्रोथ हुन्छ अनि कस्तो फुल फुल्छ त्यो पनि तपाईहरूमाझ अपडेट त दिने नै छु। तपाईहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक र तपाईहरूको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.